हेलो एभ्रिवान, हामी चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङको सिटिइभिटीको 2075को 8 मार्क्समा सोधेको फोर्स रिजोल्युसनबाट चाहिँ हामी न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। र यो न्युमेरिकल चाहिँ हामीलाई ल्याङ्ग्वेजमा सोधेको छ, हामीले फिगर चाहिँ बनाउनु पर्ने हुन्छ है त। ल्याङ्ग्वेजमा सोधेको छ, फिगर बनाउनु पर्ने हुन्छ। फिगरै दियो भने त सजिलो भइहाल्थ्यो, तर अहिले चाहिँ हामीलाई ल्याङ्ग्वेजमा सोधेको छ है। Following forces are acting on a particle. एउटा पार्टिकल रिगिड बडी भनेको थाहा छ है। पार्टिकल भनेको चाहिँ एउटा सानो पोइन्ट हो जसमा चाहिँ कुनै फोर्स लगाउँदाखेरि त्यो होल बडीमा चेन्ज हुन्छ है। पार्टिकल भनेको रिगिड बडी भनेको यही पार्टिकल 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 मिलेर बन्ने कुरा हो होइन। जस्तै रिगिड बडी भनेको यस्तो सम्झिनुहोस् न, यस्तो लगाउनुहोस्, यसमा फोर्स लगायो भने के हुन्छ, यो होल बडीमा चेन्ज हुँदैन, यो अलिकति धेरै डिफ्लेक्सन हुन्छ भने यो अलिकति कम हुन्छ। तर यो पार्टिकल भनेको यस्तो चिज हो कि जसमा चाहिँ फोर्स, जस्तै गुच्चा छ नि हाम्रो गुच्चा, कुनै एउटा पोइन्टमा फोर्स लगाइदिनुहोस् त्यसको होल बडीमा चेन्ज हुन्छ कि हुँदैन, हो त्यो भनेको पार्टिकल हो। र अब यो कपी भनेको के हो, यो कपी भनेको चाहिँ हाम्रो रिगिड बडी हो, त्यो सम्झिनुहोस्, त्यो सकिसक्यो है नि। त्यो पार्टिकल र रिगिड बडी भनेको त्यही कन्सेप्ट हो। र अब हामीलाई दिएको छ एउटा पार्टिकलमा लागेको फोर्स भन्नु 15 केजी, अहिले केजीमा दिएको छ, हामीलाई फरक पर्दैन होइन। लास्टमा गएर अब हामीले इन्टु 9.81 गरे पनि भयो होइन, केजीमा निकाल्छु भन्यो भने पनि फरक परेन। फाइन्ड the forces भनेको छ, त्यही भएर फोर्सेस निकाल्नको लागि फोर्स भनेको त युनिट केमा हुन्छ, न्युटनमा हुन्छ, त्यही भएर हामी यसलाई वेटमा पनि निकाल्न सक्छौँ है। वेटमा निकाल्नको लागि अथवा फोर्समा निकाल्नको लागि 9.81ले मल्टिप्लाई गरिदिनु पर्यो। र अब हामीलाई दिएको छ 15 kg at 45 to the horizontal. यो टु the horizontal भनेको पोजिटिभ एक्स एक्सिस नै हो है, जहिले पनि टु the horizontal भनेपछि अब बनाउँदै जाने, जस्तै अब एउटा बनाइदिनुहोस् होइन, एउटा बनाइदिनुहोस् एक्सिस होइन, होरिजेन्टल भर्टिकल एक्सिस बनाइदिनुहोस् र यहाँबाट सुरु गरिदिनुहोस्। कति भने 45 डिग्रीमा 15 केजीको फोर्स लागेको छ। 45 भनेपछि यहाँबाट बिचैतिर जान्छ नि त 45 होइन, 45। अब यहाँ लागेको छ 15 केजी, अब रिजल्भ गर्ने कुरा छँदैछ। त्यसपछि अर्को भनेको छ 10 केजी एट 90 डिग्री भनेको 90 डिग्री भनेको त सिधै गयो नि त, सिधै हाम्रो 10 केजी लागेको छ है। अनि अर्को भनेको छ 47 kg at 200 degree to the horizontal भनेको यहीबाट है। अब यहाँबाट त कतै 200 हुँदैन नि त, यहीँबाट हो, सब एङ्गल नाप्ने भनेको पोजिटिभ एक्स एक्सिसबाटै हो। अब यहाँबाट 200 भनेपछि यहाँसम्म त 180 हुन्छ, थाहा छ नि त होइन, यो पुरै स्ट्रेट लाइन भएपछि 180 हुन्छ। यहाँदेखि यहाँ 180 हो, हामीलाई लागेको छ 200 डिग्रीमा भनेपछि यहाँदेखि यहाँ पनि जानु पर्दो रहेछ अलिकति, कति जानु पर्दो रहेछ 20, किन 180 प्लस 20 गऱ्यो भने 200 हुन्छ नि त। भनेपछि यो एङ्गल भनेको चाहिँ अब कति थाहा भयो त हामीलाई 20 डिग्री थाहा भयो। हामीले रिजल्भ गर्दाखेरि त हाम्रो यो 90 भन्दा तलको एङ्गल चाहिने हो नि त, रिजल्भ त यहीँदेखिको एङ्गल लिएर रिजल्भ त गर्न सकिँदैन, त्यही भएर रिजल्भ गर्दाखेरि त यो एङ्गल चाहिन्छ, त्यही भएर यो एङ्गल भनेको 20 हुने भयो र टोटल एङ्गल भनेको 200 भयो। अर्को दिएको छ 45 kg at 320 degree to the horizontal भनेको यहीँदेखि नाप्नुहोस्, कतिसम्म पुग्नुहोस् 320। 320 कहाँतिर जान्छ भनेर कन्फ्युजै हुनु भएन, यहाँदेखि यहाँसम्म त हाम्रो 270 हुन्छ भनेपछि पक्कै पनि यसको र यसको बिचमा त जान्छ। ल तानिदिनुहोस्, यसरी तानिदिनुहोस् न होइन, सिधै यो नाप्नै पर्छ भने त छैन नि त, यहाँदेखि यहाँ यसो तानिदिनुहोस्, अन्दाज गरेर तानिदिनुहोस्। अब यहाँदेखि यहाँ अब कति हुने भयो, यहाँदेखि यहाँ त 270 हुन्छ, अब टोटल 360 हुन्छ। के अरे हामीलाई दिएको छ कति भने 320 भनेपछि यहाँसम्म हाम्रो दिएको छ, हामीलाई थाहा हुन्छ 270, 270 हामीलाई दिएको छ 322, 320 भने 320बाट 70 घटाइदिनुहोस् न होइन, 30 यता 20 यता छँदैछ, 30 उता भनेपछि 50 हुने भयो है। यताबाट हाम्रो 50 जानु पर्दो रहेछ, एङ्गल चाहिने यो एङ्गल चाहिन्छ। अब रिजल्भ गर्दाखेरि यति फिगर बनाइसकेपछि त सकिसक्यो। अब हाम्रो यति फिगर बनाउन आउँछ कि आउँदैन भने चाहिँ मेन क्वेसन सोधेको हुन्छ। अब यसलाई रिजल्भ गर्ने हो। जहिले पनि इन्क्लाइन फोर्स दिएको छ भने त्यसलाई होरिजेन्टल र भर्टिकल कम्पोनेन्टमा सुरुमा रिजल्भ गर्नुपर्छ, त्यसपछि हामीले रिजल्भ गरिसकेपछि मात्र बल्ल होरिजेन्टल र भर्टिकल कम्पोनेन्टमा फोर्स निकाल्नुपर्छ। अब horizontal vertical component force resolve गर्ने भनेको इन्क्लाइन फोर्सलाई हो, त्यसको लागि एङ्गल चाहिन्छ र हामीलाई एङ्गल पनि डाइरेक्टली अरू इन्डाइरेक्टली दिइसकेको छ र हामीले निकालिसकेको छौँ है। एङ्गल चाहिँ होरिजेन्टल भर्टिकलसँगको एङ्गल चाहिन्छ होइन, जुन एङ्गल भए पनि हामी रिजल्भ गर्न सक्छौँ। अब रिजल्भ गर्दाखेरि हेर्नु त यता 45 छ भने यता 45 छ नि त, यता 45 छ भने यो एङ्गल कति हुन्छ, यो एङ्गल पनि 45 हुन्छ र 45 जतातिर कस छ त्यतातिर, जतातिर एङ्गल छ त्यतातिर कस एङ्गलतिर बस हो नि त। अब यो 15 इन्टु कस 45, जहिले पनि फोर्स इन्टु कस, अब कस भनेको होरिजेन्टलतिर गयो कस। अब हेर्नु त यो एङ्गल, अब यो एङ्गल हेर्नु भएन, एङ्गल यो हेरिसक्नु भएको छ नि त 45 भनेर। अब यस अहिले त 45 होला यो पनि, तर एङ्गल भनेको यही हेर्नु पऱ्यो भनेपछि एङ्गल त्यही हुने भयो, फोर्स इन्टु साइन। अब कस आइसक्यो साइन 45। अब अर्को यो अब हेर्नु त यो 90 डिग्रीमै लागेको छ, यसलाई रिजल्भ गरेर राख्नु आवश्यक भएन, किनभने होरिजेन्टलतिर लाग्ने भनेको एङ्गल कति हुने भयो त 90 भनेको कति हुन्छ, कस 90 भनेको 0 हो, रिजल्भ गर्दाखेरि पनि आवश्यकै भएन है। यो सिधै भर्टिकल लागेको छ भने यसलाई रिजल्भ गर्नु परेन, झन् हामीले त इन्क्लाइन लागेकोलाई पो भर्टिकल र होरिजेन्टलमा लिने हो त, भर्टिकलमै लागेको छ रिजल्भ गरेर राख्नु आवश्यक परेन, गर्दाखेरि आउने भनेको यसको होरिजेन्टल कम्पोनेन्ट 0 हुन्छ है। अब हाम्रो अर्को छ 47 केजी लागेको छ यो 20 डिग्री विथ होरिजेन्टल। अब यसलाई रिजल्भ गर्दाखेरि हेर्नु त यो 20 हुन्छ नि, अब यो एङ्गल यतातिर छ भने कस राखिहाल्नुहोस्, फोर्स इन्टु कस 20। अब अर्को यहाँ कस 20 को ठाउँमा मात्र साइन राख्ने हो, अर्कोतिर भयो। अब अर्को छ हेर्नुहोस्, हाम्रो 45 केजी लागेको छ इन्क्लाइनली 50 डिग्री भर्टिकलमा। अब हेर्नु जहिले पनि हामीलाई के छ होरिजेन्टलतिर कस लेख्ने बानी छ, यति बेला समस्या हुन्छ है। यसरी एङ्गल दिएको त्यसरी लेख्नुहुन्छ भने यो एङ्गल निकालिदिनुहोस् न पहिला, यो एङ्गल 40 निकालिदिनुहोस्, 40 होइन, त्यसपछि यतातिर कस लेख्नुहोस् होरिजेन्टलतिर। अब हेर्नु एङ्गलतिर हो, हामीले यो होरिजेन्टलतिर कस लेख्ने हो भर्टिकलतिर साइन लेख्ने हो भनेर चाहिँ हामीले यसरी चाहिँ सम्झिनु हुँदैन है, एङ्गल हेर्ने हो क्या मेन। हामी जेनरली कस्तो सम्झिराखेको हुन्छ भने है म्याक्सिममले है, मैले देखेको चाहिँ सुरु सुरुमा, अब प्र्याक्टिस भइसकेपछि त पछि थाहा भइहाल्छ, सुरुमा कसरी सम्झिन्छ यो त होरिजेन्टलतिर पो जहिले कस हुने रहेछ, त्यस्तो होइन, एङ्गलतिर कस हुने हो, होरिजेन्टलतिर कस हुने होइन है। अब एङ्गल यो लिनुहुन्छ भने यतातिर हो नि त कस हुने, एङ्गल त यो लिया हो नि त, एङ्गल यो लिया हो नि त होइन, यतातिर कस हुने हो। अब एङ्गल यही लिनुभएको छ, अब सेम यही हो तर साइन मात्र हुने हो है। अब एङ्गल यो लिनुहुन्छ भने यतातिर कस बस्ने हो है, जस्तै अब साइन 50 र कस 40 को भ्यालु त एउटै हुन्छ नि त, थाहा छ है, दुइटा जोड्दाखेरि 90 हुन्छ भने भ्यालु सेम हुन्छ। ल अब रिजल्भ गरिसक्यौँ, रिजल्भ गरिसकेपछि हाम्रो काम भनेको अब समेसन अफ भर्टिकल र समेसन अफ होरिजेन्टल फोर्स निकाल्ने हो। मेन काम चाहिँ फिगर बनाउन जान्नु पर्यो। फिगर बनाइसकेपछि हामीलाई इन्क्लाइन फोर्सलाई होरिजेन्टल र भर्टिकलमा रिजल्भ गर्नु पर्यो र अब हामी त्यसपछि चाहिँ होरिजेन्टल र भर्टिकल कम्पोनेन्टमा फोर्स निकाल्छौँ र एउटा साइन कन्भेन्सन फलो गर्छौँ। जस्तै हामी जेनरली अहिले के गर्छौँ भन्दाखेरिमा पोजिटिभ एक्स डिरेक्सनमा गएको फोर्सलाई चाहिँ हामी पोजिटिभ लिन्छौँ है, राइट साइडमा गएको फोर्सलाई पोजिटिभ लियौँ। जस्तै हेरौँ यो अब होरिजेन्टल मात्र हेरौँ, अहिले भर्टिकल नहेरौँ, हामी होरिजेन्टल कम्पोनेन्ट निकाल्दैछौँ है। होरिजेन्टल निकाल्दाखेरि हामीले के भन्यौँ, पोजिटिभतिर गयो, पोजिटिभ एक्स एक्सिसतिर गयो, यो भनेको चाहिँ राइट साइडमा गएको फोर्सलाई पोजिटिभ लिने भनेको है। एउटा यो चाहिँ देखाउनुपर्छ है। अब कतातिरकोलाई नेगेटिभ कतातिरकोलाई पोजिटिभ लियो भन्ने हुन्छ नि त, त्यही भएर हामी राइट साइडकोलाई पोजिटिभ भनेर कन्सिडर गर्छौँ र जता गरे पनि यो त फरक पर्दैन, किनभने यो साइन कन्भेन्सन हो होइन, आन्सर आउनु त सेमै त हो नि जे गरे पनि। ल यतातिरकोलाई पोजिटिभ लिनुहुन्छ भने 15 cos 45 हाम्रो पोजिटिभ गयो, पोजिटिभ देखाइदिनुहोस्। अर्को होरिजेन्टलतिर आएको कुनै छ नि 47 छ, 47 वाला यतातिर आएको छ नि। अब हेर्नु त यो नेगेटिभ साइडतिर आयो नि त, भनेपछि नेगेटिभ गरिदिनुहोस् सुरुमा, अनि 47 कस होरिजेन्टल मात्रै हेर्नुहोस्, भर्टिकल बिर्सिदिनुहोस् अहिले है, होरिजेन्टलको काम गर्दैछौँ। त्यसपछि अरू कुनै छ नि, यो पनि छ 45 यतातिर गएको छ नि त होइन, यो रिजल्भ गर्दाखेरि माथि देखाउनु भएन है, यो यतातिर आएको छ नि, यति सम्झिनुहोस् न। यो भनेको के हो, एक्सको पोजिटिभ वाइको नेगेटिभ हो नि त, एक्सको पोजिटिभ भनेपछि एक्सलाई पोजिटिभै देखाउनु पऱ्यो, वाइको नेगेटिभ भनेपछि वाइ तलतिर देखाउनु पऱ्यो है। हामीलाई थाहा छ नि कता पोजिटिभ कता नेगेटिभ, एक्स why भनेको यो दुइटै पोजिटिभ हुन्छ, यता एक्स नेगेटिभ why positive, दुइटै negative, X positive Y negative है। यतातिर एङ्गल पनि जस्तै हेर्नु त यतातिर त दुइटै नेगेटिभ भनेको छ नि, दुइटै नेगेटिभ तरिकाले जाने भयो क्या, यता पनि नेगेटिभ भर्टिकलको पनि नेगेटिभ है। अब यो हेर्नु 45 साइन 50 भनेको पोजिटिभ भने भएको छ, पोजिटिभ भएको छ नि त, 45 साइन 50 है। अब यसलाई क्यालकुलेटरमा जस्ताको त्यस्तै हान्यो भने त हाम्रो 0.913 न्युटन लाग्दो रहेछ। समेसन अफ एफएस भनेको होरिजेन्टल फोर्स चाहिँ जम्मा हाम्रो 0.91 चाहिँ न्युटन लाग्ने रहेछ है, भनेको थोरै आउँदो रहेछ। ल जति पनि आओस् हामीलाई योसँग सरोकार भएन। ल अब हामी निकालौँ भर्टिकल। भर्टिकल फोर्स निकाल्नको लागि हाम्रो साइन कन्भेन्सन भनेको माथितिर गएको फोर्सलाई पोजिटिभ देखाइदिनुहोस्, अनि 15 कस, अब हाम्रो 15 साइन है, 15 साइन 45 हेर्नु त माथितिर गएको 15 साइन 45 माथि गयो नि त पोजिटिभ भयो। अब अर्को कुनै छ, यो 10 पनि छ, 10 जोड्दा 10 लास्टमा जोडेको छ, जतिखेर जोडे नि भयो है, 10 जोड्नु पऱ्यो। यो त डाइरेक्टली भर्टिकल छ होइन, यसमा साइन कस 10 कुनै आउँदैन। र लेख्नुहुन्छ भने नि यसमा कति हुन्छ त, कस 0 त हुने भयो नि होइन, कस 0 भने नि भयो, साइन 90 भन्ने भयो नि भयो। अब रिजल्ट नै गरेर लेख्छु भन्नुहुन्छ भने साइन 90 लेखिदिनुहोस्, अथवा यो होरिजेन्टलसँग बनाएको 90 हो नि त, अनि भर्टिकल त हामी साइन हेर्छौँ नि त, यहाँ हेर्नु साइन 90, नत्र भने सिधै भइहाल्यो, साइन 90 भइहाल्यो 1 त हो नि होइन, 10। अब अर्को कुनै छ, यो छ, यो भर्टिकल डाउनवर्ड लागेको छ, डाउनवर्ड नेगेटिभ गरिदिनुहोस्, -47 साइन 20 है, माइनस यहाँ लेखेको हुन्छ, अब डाइरेक्ट यसलाई टिपेर राख्ने मात्र त हो नि यहाँ होइन, तर अब नेगेटिभ पोजिटिभ के लेख्ने भन्ने मात्र हो। अब तलतिर आइरहेको छ स्वाभाविकले नेगेटिभ भइहाल्यो, अर्को यो तलतिर आइरहेको छ नेगेटिभ भइहाल्यो, यसलाई टिपेर यहाँ राखिदिने हो है। यसलाई क्यालकुलेट गर्नुभयो भने -24.39 न्युटन आयो, यो चाहिँ नेगेटिभ आयो। अब हामीलाई निकाल्न भनेको हुन्छ रिजल्टेन्ट फोर्स, रिजल्टेन्ट फोर्सको म्याग्निच्युड र डिरेक्सन निकाल भनेको हुन्छ नि त, क्वेसन यति मात्र एक मार्क्समा त सोध्दैन। रिजल्टेन्ट निकाल भनेर रिजल्टेन्ट निकाल्ने फर्मुला हाम्रो के हो, Root over summation of FH square plus summation of FB square। यहाँभित्र पोजिटिभ नेगेटिभ जे राखे पनि हाम्रो आन्सर आउने पोजिटिभ नै हो, त्यही भएर पोजिटिभ भ्यालु नै राख्नुहोस् अथवा नेगेटिभ भ्यालु नै नेगेटिभ राखे पनि हाम्रो स्क्वायरले पोजिटिभ बनाइदिइहाल्छ। यो क्यालकुलेटरमा हान्नुभयो भने हाम्रो आन्सर आउने भयो 24.407 न्युटन। यो हाम्रो रिजल्टेन्ट फोर्सको म्याग्निच्युड आयो। अब यो रिजल्टेन्ट फोर्स कतातिर लागेको छ भनेर यसको डिरेक्सन निकाल्नु पऱ्यो। यसको डिरेक्सन निकाल्ने फर्मुला के हुन्छ? थिटा is equal to अथवा tan theta is equal to summation of FB square by summation of FH square गर्छौँ त। जेनरली हामी एफबी मात्रै राख्छौँ होइन, एफएच तल राख्यौँ होइन, जहाँ राख्यो भने फरक पर्ने होइन, एङ्गल देखाउने कुरामा अलिकति ध्यान दिनुपर्छ। अब theta is equal to tan inverse summation of FB square by summation of FH square। अब भ्यालु त आइसकेको छ नि त, दुइटाको भ्यालु राखिदिनुहोस्। भ्यालु जस्तो त्यस्तै राख्नुभयो भने -87.856 डिग्री आयो। नेगेटिभ राख्दैन, पोजिटिभ राख्नुभयो भने चाहिँ पोजिटिभ भ्यालु आउला, तर एङ्गल अब हामी देखाउँदाखेरि चाहिँ ध्यान दिनु पर्यो है। अब हेर्नु त हामी अब चाहिँ कसरी बनाउनु, ल हेर्नु त सबैभन्दा बनाउने तरिका है, यो बनाउने कसरी भने होरिजेन्टल पोजिटिभ छ नि, होरिजेन्टल पोजिटिभ छ भने सुरुमा तानिदिनुहोस् पोजिटिभतिर, होरिजेन्टल पोजिटिभ थियो। अब हाम्रो भर्टिकल छ नि, अर्को नेगेटिभ छ नि त, नेगेटिभ छ भने चाहिँ यहाँबाट नेगेटिभ तानिदिनुहोस्, यहाँबाट तान्यो भने यहाँबाट तान्यो भने जताबाट तान्यो भने भयो, यो नेगेटिभ यतातिर आयो। अब हेर्नु त यो भीवाला हो, यो होरिजेन्टलवाला हो नि त। अब रिजल्टेन्ट फोर्स जहिले पनि यसको बिचबाट त जान्छ जान्छ है, यसमा कन्फ्युज हुनै भएन, यसकै बिचबाट जाने हो। एङ्गल हेर्नुहोस् त, एङ्गल कति आएको छ, -87 पोइन्ट, अब माइनस अलिक पोजिटिभ जुन भए पनि यसको बिचमा जाने हो। यो angle with respect to horizontal हो, हेर्नु डिभाइडमा होरिजेन्टल छ भने यो विथ रेस्पेक्ट टु होरिजेन्टलसँगै आएको हुन्छ, भनेको हाम्रो एङ्गल यो आएको हो क्या, होरिजेन्टलसँगै आएको हो। यो दिएको रहेछ 87.856 यो आएको हो है। यदि हामीले डिभाइडमा एफएच डिभाइडमा एफपी गर्थ्यौँ भने एङ्गल यो आउँथ्यो त्यतिखेर होइन, जुन डिभाइडमा छ त्यसकै रेस्पेक्टमा आउने, अहिले यो एङ्गल आयो। तर हामीलाई एङ्गल जहिले पनि पोजिटिभ एक्स एक्सिसबाट चाहिएको हुन्छ, यो एङ्गल चाहिरहेको हुन्छ क्या है। यो एफआर हो रिजल्टेन्ट फोर्स, यो एङ्गल चाहिरहेको हुन्छ भनेपछि हामीलाई हेर्नु त यो एङ्गल चाहिरहेको हुन्छ, यो एङ्गल आयो क्या अहिले। यति बेला चाहिँ हामीले जहिले पनि 360बाट यो एङ्गल घटाइदिनु, यो एङ्गल टोटल 360 हो, 360बाट यति फालिदियो भने त यो एङ्गल आयो नि त, त्यही भएर 360बाट त्यो एङ्गल घटाइदिनु भयो भने 272.14 डिग्री आयो। जब दुइटै हाम्रो यता पोजिटिभ पोजिटिभ हुन्छ होइन, त्यतिखेर मात्र हाम्रो यो एङ्गल आउँछ नि त, त्यतिखेर यो एङ्गल आउँछ, सिधै केही गर्नु परेन। अहिले हामीलाई चाहिँ आएको एङ्गल यो हो, त्यति बेला चाहिँ हामीले एङ्गल निकाल्दाखेरि चाहिँ ध्यान दिनु पऱ्यो है। यसरी यो बुझ्नुभयो है, यति बुझ्नु न, होरिजेन्टल आयो, होरिजेन्टल पोजिटिभ पोजिटिभतिर गरिदिनुहोस्, भर्टिकल नेगेटिभ नेगेटिभतिर गरिदिनुहोस्, रिजल्टेन्ट जसको बिचबाट जाने हो। र त्यो जुन एङ्गल आएको हुन्छ त्यो विथ रेस्पेक्ट टु होरिजेन्टल आएको हुन्छ, होरिजेन्टलतिर देखाइदिनुहोस्। चाहिएको पोजिटिभ एक्स एक्सिसबाट हो भने यहाँ देखाइदिनुको लागि त 360बाट घटाइदिनु पऱ्यो, र 360बाट घटाउँदाखेरि 272.14 डिग्री हुने भयो। र यो चाहिँ हाम्रो पोजिटिभ एक्स डिरेक्सनबाट मेजर गरेको भनेर चाहिँ यो देखाएको है। ल यति बुझ्नुभयो भने हाम्रो 8 मार्क्सको क्वेसन फोर्स रिजोल्युसनबाट चाहिँ गर्न सकिन्छ है त। हस् यति गरौँ गाइस, thank you.